म धकालिदिउँ अलि अलि के। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरूलाई माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ ब्लगमा है साथीहरू। अनि अहिले चाहिँ अब आज चाहिँ बिहानबाट सुरु गरेको छैन है मैले साथीहरू, बिहान त्यस्तो भिडियो उसै गरिएन है, हस्पिटलतिर गएँ मामालाई लिएर, मैले त्यतातिर पनि गरिएन। अनि अहिले चाहिँ दिउँसोको टाइम छ। अनि अहिले चाहिँ मेरो साली मधु अनि उसको बुढा यानि कि मेरो साडु भाइ र अनि उनीहरू चाहिँ अटोमा गइसके। अनि बिन्ता र म चाहिँ, बिन्ता म मानवी चाहिँ यहाँबाट हामी स्कुटरमा जाने भनेका छौँ। अनि त्यही भएर हामी चाहिँ जान लाग्यो। अब कहाँ जान्छौँ भनेर चाहिँ अब भिडियो हेर्दै गर्नु होला है त। हामी कहाँनिर पुग्छौँ त्यतिखेरै थाहा हुन्छ है साथीहरू। वहाँ पुगेपछि म भन्ने छु यहाँहरूलाई हामी चाहिँ यो ठाउँमा आएको भनेर है। अनि आशा छ साथीहरू सबै आरामै सकुशलै हुनुहुन्छ होला है, सन्चै हुनुहुन्छ होला। अनि हामी पनि, हाम्रो परिवार पनि हामी सबै आरामै छौँ, सकुशलै छौँ भनौँ है। मानवी चाहिँ उहाँ स्कुटरमा बसिसक्यो जाने भनेर है, रेडी भएर। मानवी हामी चाहिँ कहाँ जानु लाग्यो थाहा छैन, मानवीलाई पनि थाहा छैन हामी कहाँ जानु लाग्यो भनेर, मानवीलाई पनि थाहा छैन। त्यसै जाने भनेर ऊ चाहिँ रेडी भएर हिँडेछ, बसेछ है। यहाँ चाहिँ पराल हालिदिँदैछिन् बिन्ताले। अलिक टाइम लाग्छ नि त अब उता गएर आइपुग्नु, त्यही भएर खाँदै गर्छ। भर्खरै पानी खायो, अब पराल हालिदिने खाइन्छ। अनि
अहिले चाहिँ हामी चैनपुर चोक आइपुगेको छ। कहाँ लैजानु लागेको हो खै पनि थाहा छैन। के अरे? सुनेन है मैले त के भन्थ्यो र। ओ हुन्छ। ल साथीहरू, यो कङ्काली स्पोर्ट ए के हो यो? रिसोर्ट हो, पिकनिक स्पोट। यहाँ पो लिएर आएर रहेछ। के हो र? अबे अबे
भित्र गइसक्नु भयो।
कताबाट जाने हो नि? अनि टिकट काट्नु पर्छ होला नि।
यहाँ टिकट काट्नु
कति ठुलो साउ।
पक्का बाबा आउनुहुन्छ र है। यहाँ के को बिरुवा होला यो? यहाँ आऊ त, यहाँ यो के रे? यो त घाँस जस्तो छ त।
घाँस जस्तो होइन यो घाँस,
यो जङ्गलको घाँस हो क्या हो यो त? चाहिँ हामी भित्र जानु लागेको, बुढोले टिकट काट्छन्। त्यो नसमात नि सानो टिकट काट्ने ठाउँ यहाँ रहेछ। पख सानो है, बाबा आउनुहुन्छ र है। कति राम्रो हो। जय माता दी नि।
यहाँ हेर्नु, यहाँ हेर्नु।
हजुर के हो छोरी त्यो? के हो? पिकक हो। अँ भयो। कति पर्ने टिकटलाई?
25 होला नि 70 भनेपछि 20 होला बाइकको, 25 होला मान्छेको।
एकजनाको? त्यो मानवीको चाहिँ लाग्दैन।
लाग्ने त्यस्तो बच्चाको नि।
राम्रो चाहिँ राम्रो रहेछ है। खै त
अहिले त यो त राम्रो बनाएको पहिलाको भन्दा त। कहाँ
कङ्काली मगर सङ्ग्रहालय रे, हेरौँ न
यो चाहिँ चाबी लाग्यो क्या हो।
बाहिर बाहिरबाट।
यो चाहिँ मगर सङ्ग्रहालय साथीहरू। यो चाहिँ पिकनिक स्पट है साथीहरू। यहाँ चाहिँ पिकनिक खानको लागि बनाएको ठाउँहरू। पिकनिक खान अनि यतिकै घुम्न पनि रमाइलो ठाउँ छ यो। त्यहाँ चाहिँ ताला लगाएको रहेछ साथीहरू, अहिले बन्द होला नि। यहाँ पनि बस्ने ठाउँ छ है, आएर हेर्ने बस्ने। यहाँ चाहिँ अजिङ्गर राखेको रहेछ, बिस्तारै चल्यो नि त। यहाँ टाउको चाहिँ यहाँ रहेछ साथीहरू।
जिउ चाहिँ यहाँ तलै यहाँ हल्लिरहेछ। उतापट्टि पनि रहेछ, दुईवटा रहेछ क्या, तिनवटा, तिन चारवटा रहेछ, ऊ माथि पनि रहेछ। अरू त खाली रहेछ त अहिले त। यो त पनि खाली। ओहो, यहाँ कोही रहेछ नि त। यो नचलिकन बसेछ, गयो रहेछ। यता चाहिँ के हो फेरि? ऊ के भन्छ यसलाई, गिद्ध हो क्या? यो चरा साथीहरू, जनावरहरू चाहिँ यति नै रहेछ साथीहरू। अहिले कुनै त खाली रहेछ, कुनै कुनैमा चाहिँ अब त्यो उसहरू रहेछ। अनि मधु र भाइ चाहिँ आइसक्यो है अघि नै। यहाँ स्विमिङ पुल थियो पहिला, त्यहीँ यहाँ है त्यतै बसेछन्। अहिले छ कि छैन स्विमिङ पुल? सायद छैन होला अहिले त। ल अहिले चाहिँ कंकाली पिकनिक स्पोट्सको हामी स्विमिङ पुलमा आयौँ। यो चाहिँ बन्द छ, तर के भनेको
यता चाहिँ अग्लो हुन्छ, यता चाहिँ होचो हुन्छ।
यो होचो देखेन र झन्।
अँ त नि, यता चाहिँ होचो, यता चाहिँ अग्लो।
अँ यो ए भन्नाले यहाँ कम गहिरो, यता चाहिँ बढी गहिरो।
किन त्यस्तो गरेको?
त्यस्तै त हुन्छ त अनि।
अनि पौडी खेल्दा खेल्दा अनि उता गएर डुब्यो भने नि, डुब्यो।
को के अरे उता जाँदैन नि त अनि पौडी खेल्न नआउने मान्छेहरू, राम्रोसँग नआउने मान्छे। उहाँ मधु र भाइ चाहिँ फोटोसुट गर्दैछन्।
फरक अलिकति माथि तान है नानी,
ओहो ओहो ओहो, मान्वीलाई घाम भयो अरे
फरक अलिकति माथि तान नि।
माथि त
भयो भयो।
है। अहिले चाहिँ हामी स्विमिङ पुलबाट पनि अलि माथितिर आएको छौँ साथीहरू।
स्विमिङ पुल
पछाडि हिँड्दैछन् मधुहरू चाहिँ हिँड्दा यता।
पानी चाहिँ छैन स्विमिङ पुलमा, बस स्विमिङ पुल चाहिँ छ।
के है, के है, झन् मान्वीले स्विमिङ गर्ने भनेको है,
बरु पानी चाहिँ छैन स्विमिङ पुलमा, बरु
मान्वीले स्विमिङ गर्ने भनेको स्विमिङ पानी नै रहेन। अनि यहाँ चाहिँ बुढाहरूले खेल्ने कुराहरू बनाएको छ अलिकति, अनि त्यही भएर त्यतैतिर जाऊँ भनेर आएको साथीहरू।
मैलै मैला होला पो।
छ
स्लाइड।
यता पनि पिकनिक स्पट छ साथीहरू। पिकनिक स्पट चाहिँ टन्नै छ साथीहरू। के यहीँ पनि छ है, टोयलेट उतै भइहाल्यो, पानी पनि व्यवस्था छ मजाले। त्यता पनि माथि पनि पिकनिक स्पट हो।
आउनु दामी।
ल यो खेल्ने ठाउँ चाहिँ
कसलाई? छोरीलाई।
के हो कि आफू नि खेल्ने भने होइन?
तिमीहरू दुईजना कुन?
अनि
अँ, अमलाको बोट हो।
ल हिँड मान्छे
अब सानो सानो मान्छेहरू खेल्ने होला नि।
कति डर लागेको।
यता आऊ भने के, ल हेर त्यहाँ कसरी खेल्नुहुन्छ आन्टीले।
म पहिला खेल्छु र।
अनि उहाँ सानो बच्चा चाहिँ पिङ खेल्दैछ,
ए भगवान्,
झन् सानो बच्चा यहाँ स्लाइड खेल्नु।
खै बुढो मलाई पाउँदैन। Bye bye.
What are you doing?
ल जाऊ भयो,
ओइ
ल आउने हो
आइरहेको छु त म,
राम्रोसँग बस्लै।
बसिसक्छु।
ल झऱ्यो।
खै त म त मोटो भएर क्या यार।
धेरै मोटो भएर होला नि, मेरो लाग्यो होला नि फर्स्टमा आउनेको।
लाग्यो आमा, भक्कक लाग्यो, कस्तो मजा लाग्ने।
म धकालिदिउँ अलि के
अह नै के
के हो र चिच्याउने?
है यहाँ हाम्रो भिडियो गरेको के
हामी पिङ खेलेको,
सानो बच्चाहरू नौ।
यो त एक्लै खेलेको अहिले त।
सेतो स्कर्ट हेरे मैला भयो हेरे, अब हेरे उता फर्क त।
अनि टावरमा गएर खिच्ने अरे दुईजनाले चाहिँ फोटो।
ल मेरो पनि फोटो खिच त ल।
राम्रोसँग चिप्लेन कि है मान्वी?
राम्रोसँग स्लाइड भयो होइन कि।
Big टावरको फेरि, बिग टावरको फेरि।
नाइ सक्दैन तिमी टावरमा जानलाई। सक्यो सक्यो। पानी पर्यो, त्यही भएर अहिले चाहिँ हामी यहाँ ओतमा आएको। हामी होइन, म चाहिँ उता आउँदैछन् ज्वाइँ र मधु यहाँ बाउछोरी। पानी पर्यो असिना झऱ्यो। हेर फोटो खिच्नलाई त उता नि राम्रो ठाउँ रहेछ नि त, उता हेर्न पुल, सानो काठको पुल रहेछ नि त फोटो खिच्नलाई त त्यहाँ पनि।
अन्त काठको पुल के हो, भत्किएला जस्तो हेर्दा नि।
भत्के अनि
के हो भत्कियो भनेको?
त्यो माथि झिलिमिली कलरहरू कति राम्रो राम्रो भएको।
त्यहाँ मन्दिर जाने त यता खुड्किलो पो रहेछ है।
होइन, यताबाट पनि जाने हो। कताबाट? यो ठुलो बाटो है, यताबाट पनि जाने हो, यो खुड्किलोबाट पनि जाने हो।
ठुलो बाटोमा गाडीहरू जान्छ हो। ए
ट्र्याक्टर जान्छ
ल अहिले चाहिँ पानी अलि रोक्यो साथीहरू, त्यही भएर हामी चाहिँ हिँड्न लाग्यो।
यो बाँसै पहेँलो हो र। कति राम्रो, म त रङ लगाएको पो भनेको है।
पहेँलो बाँस चाहिँ पहेँलो रहेछ बाँस
होइन,
त्यो जाने हो जरुरी।
पनि।
कस्तो राम्रो थियो। के हो कि
अनि हामी चाहिँ टावर जाने भनेको साथीहरू, यहाँ माथि टावर छ, दुईवटा टावर छ भन्थे है। अब जुन चाहिँ नजिकैको टावर चाहिँ जाने होला सक्यो भने।
सक्यो भने त जान्छ नि।
मानवी चाहिँ फर्स्ट हुने क्या हो।
सबैको भएको गोसा निस्किन्छ अब।
लास्टमा त सबैको रे कस कसको भन्नु भयो त लास्टमा
यता यता
यहाँ आएर बाढी।
यस्तो उकालो छ साथीहरू,
टुप्पाबाट नि
तर यो चाहिँ यस्तो घुमाउरो छ नि त, यो ढलान गरेर बनाएको बाटो छ।
सरी।
पहिला चाहिँ अब खुड्किलो खुड्किलो हिँड्नु पर्थ्यो सिधै भने, अहिले चाहिँ अलि घुमाउरो छ, तर नि उकालै छ। ल यहाँ मन्दिर आइपुग्यो हामी चाहिँ।
उता त गाउन
के हो चौकी डाँडा, के हो भग्नावशेष, पुरानो कंकाली मन्दिर रे, देउराली डाँडा।
देउराली डाँडा ल्याएछ।
यहाँ चाहिँ मन्दिर रहेछ, टावर चाहिँ अझै माथि छ। जङ्गल सफारी हुँदैछ अहिले चाहिँ हाम्रो साथीहरू। त्यो चाहिँ थाकेर लखतरान गर्दै हिँड्छन्।
म चाहिँ थाकेको, मलाई थाकेको पनि छैन।
मानवी चाहिँ थाकेको छैन है।
ओ मान्छे
मानवीलाई भएछ है रमाइलो।
भागेर
के यहीँबाट चढेर जाऊ तिमी त, धेरै हिँड्नु पर्दैन भने।
कताबाट जाम?
त्यो त पानी आउने।
अब त यसरी गर्नु, फेरि यसरी घुम्नु पर्यो।
अँ
अब यसरी बल्ल यसरी।
म टावर देखियो साथीहरू।
खै टावर बाबा, खै टावर
हेर्नै पर्छ तिमीलाई। यहीँनिर देखेछ टावर है साथीहरू।
क्लोजर भएर होला नि, अब क्लोजर हुन्छ त्यही
अब चाहिँ आइपुग्न लाग्यो हामी। ल अब चाहिँ यता बाटो होइन कि, अब यता छिरेर यहीँ आयो टावर आइपुग्यो।
अब क्लोजर हुन लाग्यो। अब के छ, के भन्दा
टावर आइपुग्यो भने के है।
ए म त झन् घर आइपुग्यो।
यहीँ छेउमा नि उकालो रहेछ कि फेरि।
बाबा टावर भएकोमा जान्न
थाक्यो?
होइन,
ल हिँड हिँड मान्ने,
टावर भएकोमा जान्न त म मलाई डर लाग्दैछ।
हिँड नि त। ल साथीहरू हामी चाहिँ टावरमाथि आइसक्यौँ। मानवीरमा चाहिँ कस्तो राम्रो भ्यू
आन्टीहरू चाहिँ यता टावरमा पुगेको सकेको पनि छैन।
सब देखेको चाहिँ चितवन एरिया, चितवन एरिया भन्दा नि पूर्वी चितवन एरिया।
ए उहाँसम्म यहाँसम्म पुगेको है। मैले
यता चाहिँ फेरि जङ्गल छ है साथीहरू। योभन्दा पनि माथि नि छ टावर, अर्को छ न चाहिँ। तर हामी चाहिँ आज चाहिँ यही टावरसम्म मात्रै आएको है।
आउँदैछ नि।
छिटो आउनु आन्टीहरू अङ्कल।
भनेपछि हाम्रो घर त्यहाँबाट सिधा तलतिर।
ऊ तिनीहरू चाहिँ अमिलो पानी है यता चाहिँ।
तलतिर गएर हाम्रो घर चाहिँ कता भनेछिन अब।
हाम्रो चाहिँ यतातिर होला, उहाँ छ यो खानपानीको ट्याङ्की।
खानेपानीको ट्याङ्की कता छ अरे?
र अहिले चाहिँ हामी फाइनल्ली टावर आइसक्यौँ साथीहरू।
तर म चाहिँ जेल आए जस्तो अनुभव।
यो चाहिँ अलि अल्गो रहेछ, यो नभए भए ठिक्क यहाँबाट देखिन्थ्यो।
के मलाई त यो पनि ठुलो भयो नि, यति यति भयो त मलाई ठिक्क हुन्थ्यो नि, यति यति हुने अनि हात यस्तो हुने कि भनेर हेर्नु। यस्तो बनाउँछ।
कसैलाई चाहिँ मौका मिलेछ यहाँ मोबाइल चलाउने।
माथि खिच्यो खै यहाँ यतापट्टि चाहिँ अलिक सफा आउनु। आज हामी कहाँ आएको?
1 2 3
थाहा भएन न?
1 2।
चुइगम, ल चुइगम फुलाएर देखाउ त, फुला बनाऊ त एकचोटि बना त।
कङ्काली भन, कङ्काली, कङ्काली आएको, कङ्काली हो।
परिन अहिले फुला गर्छ रे। ओइ
त्यो त अलिकति क्रप गरिदियो।
कहाँ आएको रे मान्छे कङ्काली भन त। इन्द्रेणी लागेको रहेछ यहाँ चाहिँ दुईवटा।
यो बुढो छाता खोल्नु त भाका।
त्यताबाट चाहिँ पानी पर्दै आएको छ साथीहरू। अब चाहिँ हामी तलतिर जानु पऱ्यो। तिमीलाई चाहिँ कसले समात्ने नि? अलिक छिटो होइन, सेम हो कि आमा फेरि डराउने मामलामा चाहिँ।
ल
यताबाट के हो के?
मलाई आउँदैन
ल समात म यसलाई बोक्छु।
छिटो हुन्छ नि त यताबाट। ल जाऊ मामु बुबा, कपाल अगाडि गर्नु।
आउँदैन हुँदैन हुँदैन यस्तो यस्तो हुँदैन।
आउँछु
हुन्छ, कस्तो हुँदैन र, हिँड्नु।
हिँड हिँड,
आमा छोरी पल्टेला नि फेरि हेर्नु, तेरो टाउको पल्टिन्छ।
राम्रो छैन, राम्रो छैन जस्तो छ त बाटो।
उतैबाट नहिँडेर।
उताबाट अनि जाने कि त्यहाँ पिच छ नि, पिचमा निस्केर जाने।
यस्तो बाटो झर्ने भनेर। ल हेर, ल जङ्गल सफारी हुँदैछ अहिले चाहिँ।
यो चाहिँ मैले बाटो देखाउँदै थिएँ, बुढाबुढीहरूलाई केही थाहा छैन, अनि मैले बाटो देखाउँदैछु
अनि किन अगाडि नहिँडेको त?
अगाडि।
गाइड गरिन्छ।
अहिले लोसी गाइड भएर यो
मलाई टपेर गएको होइन, एउटा चाहिँ मेरो बिज्जेत गर्नु भएको
गाइड भन्दा नि अगाडि अगाडि। ल हाम्रो जङ्गल सफारी चाहिँ सिद्धियो।
पानी पर्नु
अब पानी चाहिँ पर्यो,
पानीले चाहिँ कुर्ला जस्तो छ।
पानीले चाहिँ भिजाउला जस्तो छ तल पुग्दासम्म मजाले। रोक्यो त फेरि। अहिले छिटो छिटो हिँड ल,
सरकार जाम होला नै।
सर्टकट जानु त होला नि है।
ल ल हिँड ल, जता जता हिँड्यो नि हिँड छिटो।
तिमी अगाडि हिँड्छ, म हिँड्छु अगाडि। म
यो नि त्यही पानी बग्ने ठाउँ त होला अघिको।
अङ्कलको पछि पछि हिँड्नु।
ल अघि नैको बाटो आइसक्यो, ए मन्दिर आइसक्यो साथीहरू। हामी चाहिँ सर्टकट बाटो आएको, त्यही भएर अलिक चाँडै आइगेछ। गाइड त हाम फाल्नु भयो, माछा मार्नु भयो।
पछाडि पर्ला।
माटो अब रातो माटो लगाइहाल्छ नि।
अनि
भिडै नभएको बेलामा पऱ्यो नि यार।
यता यता यता
आन्टीको बाटो नहिँड अब।
किन?
अब लोड त
गाइड नै हराए।
छ्यान्नु हाँसन भाइ, जाम्न कसरी जाने हो?
होइन।
यहाँ त यस्तो खाल्टो छ त।
अनि यहाँबाट तल झऱ्यो भने फेरि अर्को बाटो देखिन्छै देखिन्न अब के थाहा।
कता हो बाटो?
यताबाट देखिन्छ कि उहाँ झर्नु पहिला यता हिँड्ने त यताबाट।
त्यही त के गरी झर्ने होला? अरू त झर्ला, बिन त के गरी झर्ला?
होइन, हामी त झर्ला के अरे
म त खोतो त
छैन त, यहाँ त खनिदिएको त अनि यो उसो गाड्नलाई कि
म त सोधो त जाने हो, पछाडि जम्मै धसार्दै।
कस्तो छिटो छिटोहरू। ओ हात काटिन्छ।
ऊ
काट्यो भने झन्डै।
यता यता फर्क के, यता यता यसरी।
ल
अङ्कलले समात्नुहुन्छ कि सानो?
आ न पानीले भिज्छ।
त्यही त नि।
नजानु।
म जाउँ।
अँ जाऊ। म त सत त खस्छु के, चप्पल फुकाल्नु।
त्यहाँ आउने बाटो हेर्नु ठ्याक्कै त्यहाँबाट त्यहाँ हात राखेर हेर्नु, एउटा उयो खुट्टामा त्यहाँ राखेको हुन्छ। ठ्याक्कै यसरी झर्नु तपाईँ, तपाईँले तल आउँदै सपोर्ट दिनु।
यहाँ लिएर
त्यो अब कहाँ टेक्ने?
यहाँ भयो नि, यहाँ भयो नि टेको। ल त्यो अर्को हात नि तल टेको के यहाँ। ल
हात अलि तल गर्नुहोस्, अलि तल गर्नुहोस्, अनि त्यहाँपछि बल्ल खुट्टा अलि तल आउँछ।
यो खुट्टा नि तन्काउ, त्यो हात पनि तन्काउ कि, अनि बल्ल टेक्ने गरेको हो त।
त्यसरी तल गर्नु। पछाडिबाट तपाईँले हिपमा सपोर्ट दिइदिनु न।
सपोर्ट दिए नि कहाँ सपोर्ट दिए जस्तो मान्ने हो र डरा। अझै अझै तल गर यो, अझै थोरै तल। यहाँ भयो नि, यहाँ भयो नि। मैले त यहीँ टेक्दै एकैचोटि।
ल ल ल, अब त आइसक्नु भयो, अब त आइसक्नु भयो।
अब यहाँ टेकिनुहुन्छ त,
सुरुमा हातको ग्रिप अलि भएन कि, त्यो भएर।
नउफ्रिकन होइन, मैले अप्ठ्यारो हुन्छ नि त। त्यही त भन्दै थिएँ, त्यो मन्दिर जान कति जस्तो भन्यो होइन, त्यही लाग्यो।
बिचमा बाटो बिगारिदिँदैछ है हिँड्ने बाटो।
त्यो टावर बनाउनु लाग्छ नि त।
ऊ माथि टावर देख्नु भएको छ साथीहरूले, त्यहीँ पुगेर आएको है हामी चाहिँ। हो यहाँ टावरमा। अब चाहिँ हामी घरतिर फर्किन लागेको, सबैजना हिँड्दैछन् तलतिर। यहाँ चाहिँ फोटोसुट गर्ने रे, हामी जाने रे। यता चाहिँ यस्तो छ, मन्दिरै मन्दिर रहेछ कति धेरै। अनि यो चाहिँ अघि नै भन्थ्यो नि हामीले कङ्काली मगर सङ्ग्रहालय, त्यही घर है यो चाहिँ। सुरुमा आउँदाखेरि भन्थेँ नि मैले। ल यही हो कङ्काली चाहिँ। अब चाहिँ हामी बाहिर निक्लिन लागेको हो। Thank you for visit Kankali रे साथीहरू।
अहिले चाहिँ हामी फर्केको पानीको। अब यता हो र?
यताबाट पनि पुगिहाल्छ नि।
ए म त अनि मानविक बाबा त उताबाट गयो नि त, अनि त्यही भएर।
अघि हामी नि यतैबाट ल्याइदिएको थियो।
अनि यहाँ पर्सा चाहिँ खाजा खाने भन्थ्यो, म चाहिँ आइसकेँ साथीहरू यहाँ ढुङ्गा होटलमा है। बिन्ताहरू चाहिँ आइपुगे छैन अझै पनि, उनीहरू चाहिँ अटोमा आएको थियो, पानी पऱ्यो भनेर। तर खासै त्यस्तो भिजाएन है, भिजाउनु चाहिँ पानी पऱ्यो पनि। यो चाहिँ पर्सा 24 कोटीको चोक है साथीहरू। हाम्रो दाईहरूको चाहिँ यहीँबाट भित्र हो है, धेरै टाढा छैन। मैले देखाइरहन्छु नि दाईहरूको घर, त्यो चाहिँ यता हो। यहाँ आइपुगेछन् बल्ल हो। मानवी र बिन्ता यहाँ हिँड्दैछ, यता पछाडि चाहिँ मधु र भाइ हिँड्दैछ।
म त मिक्स मोमो पनि हालेको छु क्या हो।
अलिक म मात्रै मान्छेले खाना ठिक्क भएर त अलिकति जस्तो लाग्छ।
स्टिम मोमो, सी मोमो। के भने मान्छे ल खाइसक्यो, अब चाहिँ जान लाग्यो। अनि आजको भ्लग चाहिँ यहीँ इन्ड गर्ने होला साथीहरू। अब चाहिँ हामी घर जाने हो, सुत्ने है। त्यही हो, अब भ्लग कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यदि राम्रो लागेमा लाइक अनि सेयर पनि गरिदिनु होला र च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। ल त साथीहरू, यस्तै भ्लग लिएर म भोलि फेरि उपस्थित हुन्छु। तबसम्मको लागि बिदा चाहन्छु। See you, bye bye.